वर्षपछि यो मैले परिकल्पना गरेको कुरा मेरै जीवनमा जब संयोग बन्न गयो, त्यसपछि म दलास भएँ। यसलाई मैले दोस्रो संस्करण निकाल्नुपर्छ भन्ने सोचेपछि मैले दोस्रो संस्करण निकालेँ, केही संशोधन पनि गरेँ र साउनको 17 गते यो भव्य विमोचन भयो। सबैजना साथीहरू आउनुभयो र त्यो विमोचन हुनुभन्दा अगाडिको कुरा चाहिँ असार 29 गते रामप्रसाद ग्यावली सर प्रमुख अतिथि हुनुहुँदो रहेछ। त्यो मेरो लागि सौभाग्य भन्छु म। उहाँलाई साक्षी राखेर मैले भानुभक्त आचार्यकै दिनबाट झ्याउरे छन्द कविता लेखनको पुनर्जागरणको अभियान सुरुवात गरेँ। यस्तै मञ्चबाट यही मञ्जरीका केही श्लोकहरू पनि वाचन गरेर सुरुवात गरेँ र त्यो अभियान मैले निरन्तर लिएर हिँडिरहेको छु। र यो मेरो अभियान होइन, यो सबै हामी सबैको अभियान हो। झ्याउरे छन्दलाई अब हामीले विश्व सामु पुर्याउनुपर्छ। जसरी विश्वको सबैभन्दा उच्च शिखर सगरमाथा कहाँ छ भन्दा नेपालमा छ भनेर चिनिए जस्तै, गौतम बुद्ध कुन देशको हो भन्दा नेपालको हो भनेर चिनिए जस्तै, साहित्यमा वाङ्मयमा के छ नेपालको भन्दा झ्याउरे छन्द छ भन्नेसम्म पुर्याउने मेरो इच्छा हो। धेरैजनाले यस विषयमा धेरै खुसी व्यक्त गर्नुभएको छ। यति धेरै अब हौसलापूर्ण कुराहरू आइरहेको छ कि देवकोटाले उति बेला त्यसरी झ्याउरेलाई झ्याउरे होइन हेला गरेर झ्याउरे भनेको छन्दलाई चाहिँ जसरी स्थापित गर्नुभयो, मुनावदन कसरी स्थापित भएको छ, अहिले पनि मुनावदन बाहेक सर्वोत्कृष्ट लोकप्रिय सबैभन्दा बढी प्रकाशन भएको कुनै अर्को कृति अहिलेसम्म छैन भनेपछि हामीले के छोडेछौँ भने हामीसँग भएको कुरा चाहिँ छोडेर अरू कुरातिर लागेछौँ। त्यसकारण मैले चाहिँ यो हाम्रो झ्याउरे छन्दलाई विश्व बजारमा पुर्याउँ, हाम्रो एउटा आफ्नो मौलिक लोक छन्दलाई लिएर जाउँ भन्ने एउटा उद्देश्यका साथ यो अभियान सुरुवात गरेको छु। र यो अभियान सँगसँगै मैले यो मञ्जरी खण्डकाव्यको दोस्रो संस्करण अभियान र संयोग 2 महिनामै यो किताब चाहिँ पुरै बिक्री भइसकेपछि अस्ति भर्खरै 16 गते यो तेस्रो संस्करण विमोचन भयो। यो विमोचित तेस्रो कृति हो, यहाँहरूलाई मैले देखाएँ र म यसैबाट चाहिँ केही वाचन गर्न चाहन्छु। सगरमाथा विश्वको शिर नेपाल गरिमा, सगरमाथा विश्वको शिर नेपाल गरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा। अर्थ थाहा सुखीको भाग दुखैको माथ यो कस्तो न्याय हो। सुखीका सधैँ हर्षको माथ विधिकै माया हो, हजुर विधिकै माया हो। समय पल बढेर जाला औँसीको रातमा, काहुमा मर्ने बालक पनि उनैको दोषमा। लोग्ने।